नेपाल विश्वको विभिन्न देशहरूमध्ये एक सुन्दर र अलग राष्ट्र हो। यो देशलाई एसियाको एमाजोन पनि भनिन्छ। विश्वको सबैभन्दा अग्ला हिमालमध्ये 8वटा हिमाल नेपालमै पर्दछ। यस्तै विभिन्न तथ्यहरू छन् जसले गर्दा नेपाललाई विश्वको अरू देशभन्दा अलग र रोचक बनाउँछ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा। आज म तपाईहरुलाई यस भिडियोमा 5वटा रिजन भन्नेछु जसले गर्दा नेपाललाई विश्वको अरू देशभन्दा अनौठो र सुन्दर बनाउँछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला र इम्पोर्टेन्टली यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र नोटिफिकेसन बेल आइकन पनि अन गरिदिनुहोला। त्यसैले यो च्यानलमा आउने नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईले सबैभन्दा छिटो पाउन सक्नुहुनेछ। विश्वमा सबै देशहरूको आआफ्नो पहिचान हुन्छ जुन चाहिँ देशको झन्डामा समेटिएको हुन्छ। त्यसैगरी हरेक देशको आआफ्नो झन्डा हुने गर्दछ। तर साथीहरू, विश्वमा नेपालकै झन्डा एक मात्र हो जुन चाहिँ विश्वको अरू कुनै झन्डासँग मेल खाँदैन। यसले नेपाललाई विश्वको अरू देशभन्दा भिन्न बनाउँछ। विश्वका विभिन्न देशहरू छन् जहाँ काउ मिट लिगल छ, तर यदि नेपालमा हेर्ने हो भने काउ मिट इलिगल छ र यसलाई कसैले पनि मार्न पाउँदैनन्। गाईलाई नेपालमा भगवान मानिन्छ र यसको पूजा पनि गरिन्छ। साथीहरू, गाई नेपालको राष्ट्रिय जनावर हो। विश्वका सबै देशहरूमा हप्तामा एक दिन बिदा हुने गर्दछ र यस दिनको नाम आइतबार हो। यस दिनमा स्कुल कलेजदेखि लिएर अफिस समेत बन्द हुन्छ। तर साथीहरू, नेपाल मात्रै एउटा देश हो जहाँ शनिबारको दिनमा बिदा हुने गर्दछ। साथीहरू, काडे भ्याकुर जसलाई अङ्ग्रेजीमा स्पाइनी ब्याब्लर भनिन्छ, यो विश्वकै सबैभन्दा दुर्लभ चरा हो जुन चाहिँ नेपालमै मात्र पाइन्छ। यो ललितपुर, मकवानपुर, धादिङ र चितवनका केही जङ्गलमा मात्रै पाइने गर्दछ। तर बढ्दो प्रदूषणले गर्दा यसको सङ्ख्या घट्दो क्रममा छ। साथीहरू, यसको साइन्टिफिक नेम नेपालेन्सिस हो। विश्वका प्राय देशहरूले वेस्टर्न क्यालेन्डर प्रयोग गर्छन्। यसलाई अङ्ग्रेजीमा ग्रेगोरियन क्यालेन्डर भनिन्छ। तर साथीहरू, नेपाल मात्रै यस्तो देश हो जसले विक्रम सम्वत नामक क्यालेन्डर प्रयोग गर्दछ। साथीहरू, नेपाली क्यालेन्डर ग्रेगोरियन क्यालेन्डरभन्दा 56 वर्ष 8.5 महिना छिटो छ। यदि नेपालमा अप्रिलको महिनामा नयाँ वर्ष मनाइन्छ भने विश्वका अरू देशमा जनवरीको महिनामा नयाँ वर्ष मनाइने गरिन्छ। अहिले नेपालमा 2077 को वर्ष चलिरहेको छ भने विश्वका अरू देशमा 2020 को वर्ष चलिरहेको छ।